हामी सम्पूर्ण साथीहरू एकजुट छौँ भन्ने एउटा सन्देश दिइसकेका थियौँ र अहिले प्रदेश विस्तारसँगै साथीहरूले एउटा जुन जिम्मेवारी पाउनु भएको छ, पक्कै पनि अब आफ्ना जिल्लाहरूलाई अगाडि बढाउनको लागि पनि अहिले जति साथीहरू विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ, भोलि केन्द्रले पनि त्यही निर्देशन गर्छ र तपाईँहरूले समन्वय गरेर चाहिँ जिल्ला बनाउनको लागि अहिले प्रदेशमा रहेका जिल्लाका साथीहरूले नि त्यहाँ अगाडि बढाउने निर्देशन सायद केन्द्रको आउँछ, त्यही अनुरूप तपाईँले अगाडि बढ्नुहुनेछ। त्यस्तै गरी हाम्रो सचिवमा अनिता थापा, उहाँ लामो समयदेखि नेपाली गीत सङ्गीतकै कार्यक्रमहरू चलाइरहनु भएको छ। उहाँ असाध्यै पोख्त सञ्चारकर्मीको रूपमा हुनुहुन्छ। उहाँ रामेछापबाट भने सहसचिवको लागि भीमसेनजी, उहाँ आफैमा जुझारु हुनुहुन्छ। उहाँले पनि पक्कै पनि धादिङको नेतृत्व गर्दै धादिङमा रहेका सञ्चारकर्मीहरूलाई अब एकीकृत गर्दै अगाडि बढाउनु हुनेछ भन्ने त्यो एउटा विश्वास हामीले लिएका छौँ। सुमन अधिकारी पछिल्लो समय युट्युब पत्रकारितादेखि लिएर अन्य धेरै गरिरहनु भएको र उहाँ अझै केन्द्रसँग निकै नजिक रहेर हामीले त सोचेका थियौँ उहाँ केन्द्र अथवा उपत्यकातिरै रहनुहोला भन्ने सोचेको थियौँ। उहाँले आफ्नो प्रदेश यो बागमतीलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्न उहाँ चाहिँ सुमनजी अहिले कोषाध्यक्ष बन्नु भएको छ। पक्कै पनि बागमती प्रदेशको कोषलाई पनि बलियो बनाउनको लागि उहाँको भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने कुरा मलाई लागेको छ। सहकोषाध्यक्षको रूपमा सम्झना गौतम रामेछापको प्रतिनिधित्व गर्दै आउनु भएको छ। पक्कै पनि सम्झना पनि निकै।